होइन हो, 700 जनाले हजार हजार रुपियाँ दिएपछि बल्ल 7 लाख हुने है। हाम्रो मोहन घरतीज्यूले 1 लाख रुपियाँ अर्पण गर्नुभयो। हामीले अपेक्षा गरेका छौँ श्रद्धेय आदरणीय समाजसेवी धार्मिक समाजका नयन वेद नयन रूपी आदरणीय श्रद्धेय बाबा हरि रिजाल बाबा, पूजनीय आमा कथा सुन्न आइरहनुहुन्छ। उहाँ नआउँदा पनि, उहाँहरूले मलाई नचिन्दा पनि म घरमा गएर बा भन्थेँ, ढोग्न गइरहन्थेँ, माया गर्थेँ। श्रीधर बा आउनुभयो बिजोरीबाट, बिजोरीमा कथा सुन्ने साह्रै ठुलो धोको छ भन्नुभएको छ। बिजोरीमा कथा आयोजना गर्ने भन्दै हुनुहुन्छ, त्यतै कथा सुनाउला। बेलझुन्डी मन्दिर समिति बस्नेतजी हुनुहुन्छ सायद, बेलझुन्डी मन्दिर समितिका आदरणीय सर, उहाँ पनि आउनुहुन्छ यज्ञमा। आउँछु गुरु, मैले थाहा पाइराखेको छु, समय व्यस्त भएर भन्नुभएको छ। बेलझुन्डी हो कि दुधरास मन्दिर रहेछ, त्यहाँबाट समाजभरि मैले मेरै दाङमा मर्ने हो, तपाईँहरू मेरो के हुनुहुन्छ, भक्त मात्र होइन, तपाईँहरू मेरो मलामी पनि हो। तसर्थ मरेर जाने बेलामा समाजमा केही छोडेर जानुपर्दछ। के हो त्यो? त्यो भनेको योगदान हो। आध्यात्मिक योगदान छोड्नु, समाजलाई कठै यतिको राम्रो कर्म गरेको थियो, यस्तो भयो भनेर समाजमा उत्तरदायी बनेर मर्नु राम्रो हुन्छ। मैले टनाटन ए देशभरिमा धेरै धेरै गुरुहरू हुनुहोला, कतिका गाडी होलान्, कतिका भवन होलान्, आश्रम होलान्, के के होलान्, अह मेरो केही पनि छैन। जहाँ जहाँ यज्ञ गरेँ त्यही यज्ञ गरेकै ठाउँमा गरेर दान धेरै ठाउँमा मैले आफैले पनि 11,000देखि 51,000सम्म दिएको दक्षिणाबाट पनि दान गरेर निस्कने गरेको छु। यहाँ त झन् मैले कुनै पनि दक्षिणा 1 रुपियाँ पनि दक्षिणा नलिएर जाने, यदि खर्च कटाएर पैसा बच्यो भने गुरुकुल खुल्दैछ, ससाना बटुक भाइ बहिनीहरू आउँछन्, पढ्छन्, उनीहरूसँगै बेला बेला आएर भजन गर्नको निम्ति कहिले मजुरा किनौला, कहिले खैँजडी किनौला, कहिले मादल किनौला, त्यो बचेको रकम टुप्रुक्क लगेर त्यहाँ अक्षय कोषमा राखिसके पछाडि परोपकार अक्षय कोष भनेर संस्थाले राखिदिएको छ भन्ने हुन्छ, आफ्नो आफ्नो संस्थाको पनि नाम हुन्छ भनेर त्यति सोचेका छौँ। तसर्थ यो कुनै पनि यो अहमता, कुनै पनि व्यक्तित्व अर्थात् कुनै व्यक्ति मौलाउने यज्ञ होइन। यहाँ कसैले पनि यति दान गर उति दान गर भनेर कर गरेको पनि छैन। यद्यपि हजुरहरू आफै आउनु भएको छ, कतिले मलाई चिन्नु भएको थिएन, देख्नु भएको थिएन, सत्कर्म गर्नुभएको छ, लाग्नु भएको छ, सबैप्रति कृतज्ञता धन्यता अर्पण गर्न चाहन्छु भन्दै हाम्रो श्रद्धेय कलाकारजीहरूले हाम्रो सायद झाँकी तयार भइसक्यो होला। हवस् हुन्छ, झाँकी कलाकारज्यूहरूको लागि ध्वनियन्त्र अर्पण गर्न चाहन्छौँ। आजको झाँकी पहिला कनामा कलाकारज्यूहरूले समीरजी, हाम्रो झाँकी नाट्य नायक आदरणीय समीरजी अलिक समन्वय गरिदिइबक्स्योस्। 9:45 जाने बेलामा आएर झाँकी तयार छ कि छैन, यति मिनट लाग्छ, यस्तो छ भनिदिनु भयो भने सहज हुनेछ। कृपया यत्रो दिन बित्यो, अलि संयमित बनाऊ भन्दै एउटा झाँकी आउने बेलासम्मको लागि सुन्दर भजनको निम्ति यो ध्वनियन्त्र श्रद्धेय कलाकार परमादरणीय परम श्रद्धेय दिनेश बलाम्बकीज्यूको लागि अर्पण गर्न चाहन्छु। हरिओम।
हरे धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले,
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
हे धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
हे धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले। हरि बोल।
रे धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
हे धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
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 हे धर्मले वैकुण्ठको बाटो धर्मले स्वर्ग जाने भएदेखि दान पुण्य गर।
हे हरि धर्मले स्वर्ग जाने भएदेखि दान पुण्य गर।
हे धर्मले जिन्दगीको छैन भर, नर्कमा नपर। धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
हे धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले। गोविन्द भगवानको सबैले हात माथि गरौँ, सबैले हात माथि गरौँ।
हे धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
हे धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
हे धर्मले मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
हे हरि धर्मले मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
धर्मले एक्लै आउनु एक्लै जानु लानु केही छैन।
जय हो।
धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
कर्मले वैकुण्ठको बाटो खोल्छ धर्मले।
कर्मले वैकुण्ठको बाटो खुल्छ धर्मले।
कर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
कर्मले वैकुण्ठको बाटो खुल्छ धर्मले।
हे धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
हे धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
हे धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
हे धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
हे धर्मले हरे जति मेरो भने पनि लान्नौ मर्दाखेरि।
हे हरि धर्मले जति मेरो भने पनि लान्नौ मर्दाखेरि।
हरे कर्मले पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि। धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खोल्छ कर्मले।
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
बाटो खुल्छ कर्मले,
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
ए धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले,
धर्मले वैकुण्ठको बाटो खुल्छ कर्मले।
वैकुण्ठको बाटो खुल्छ धर्मले। अब हनुमानजी आउँदै हुनुहुन्छ अरे। अब हनुमानजीको लीला हामी हेरिसकेपछि समय रहेछ भने फेरि भजनमा नाच्ने। राधे राधे।
जबकनमा भगवान श्रीराम आफ्नो पिताजी मर्यादा पुरुषोत्तम भगवान राम पिताजीले माता कैकेयीलाई अप्ठ्यारोमा, कैकेयीले अप्ठ्यारोमा परेको बेलामा, ए देवी तिमीले मलाई साह्रै मलाई मृत्युशय्याबाट बचायौ, मेरो मृत्युबाट बचाएकी हुनाले तिमीले माग, तिमीले जे वर माग्छौ दुईटा वरदान मैले दिन्छु भन्नुभएको थियो। हे मेरो पति, अहिले मलाई चाहिएको छैन, जब मलाई वरदान चाहिनेछ त्यति बेलैमा हजुरले मलाई वरदान दिनु है भन्नुभएको। लौ हवस् भन्नुभयो। अब गर्दै गर्दै जाने बेलामा दशरथ राजाका तिनटी रानी है, कौशल्या, सुमित्रा र कैकेयी। त्यसै गरेर कौशल्याको गर्भबाट राम जन्मनु भएको, उता कैकेयी सौतेनी आमा, त्यसै गरेर सुमित्रा। के गरिछ त भन्दा कैकेयीले आफ्नो छोरो भरतलाई अब आएकी थिए, को थिए त भन्दा काम गर्ने एउटी नोकरानी भनौँ। अर्कीले आएर के सुनाइछ भन्दा, ए कैकेयी तैँले के सोचेकी छेस्, जेठीको छोरो राजा बन्छ, अब कौशल्याको छोरो राजा बन्छ, अब त भगवान रामलाई राजा बनाउने भनेर दशरथले तयारी गरिसके। ल हेर त, जताततै भगवान रामको अर्थात् रामको बारेमा सबै चर्चा छ। अब बर्बाद भएन, सौताको छोरो राजा बनिसके पछाडि त तँलाई नोकर्नी बनाउँछ। हे के गर्ने होस्, गर बाबै गर, जे गरे गर, त पनि पत्नी होस्, दशरथकी पत्नी होस्, चाहना छ सक्सेस, क्षमता छ, मर्यादा छ भने चाहिँ कुनै न कुनै सामदाम दण्डभेद आफूमाथि हुने कर्म गर, सौताले जितेको राम्रो होइन भनेर सिकाइदियो। अर्की बैगुनीका कर्म कुरा सुनिसके पछाडि मन विचलित भयो कैकेयीको। कैकेयीले गएर दशरथ राजालाई भोलि रामको राज्याभिषेक हुँदैछ भन्ने थाहा पाइसके पछाडि दशरथ राजालाई गएर भन्न थालिन्, हे महाराज भन्न थालिन्, हजुर किन चिन्तित छेउ तिमी, के भयो कैकेयी तिमीलाई भन्दा, म तपाईँसँग बोल्दैन। त्यही त हो, छोरी मान्छे रिसायो नि है, श्रीमती रिसाइनु भने के भन्छन्, बोल्दिनँ म त, बरु त्यही राम्रो यसो भनेर हुँ गरेर फेरि कसौडीले पिट्ने श्रीमती भन्दा बोल्दिनँ, नबोलेर ढुस्स परी बसोस् त्यही राम्रो है। भात पस्काएको कसौडीले हान्ने श्रीमती भयो भने त झन् नराम्रो हुन्छ नि त। ढुस्स परेर बस्यो, होइन बाबा बोल न के भयो भन्दा, हजुरले मलाई पहिला कनमा दिनुभएको छ, जब कनमा हजुरको प्राण रक्षा गरेकी थिएँ मैले पहिले, त्यति बेलामा दुईवटा वरदान माग म दिन्छु भन्नुभएको थियो। यदि मेरो उपरमा वरदान दिनुहुन्छ भने मैले वरदान माग्ने बेला अहिले आएको छ, मलाई दिनुहोस् भन्दा भन के माग्छ भन्दा, पहिलो वरदान भनेको के त भन्दा मेरो छोरो भरतले राजकाज गरोस्, रामले दिक्कत दिलाउन सक्छ, रामलाई मेरो छोरो राजा बनोस् पहिलो माग। दोस्रो चाहिँ हजुरले दिनुपर्ने वरदान भनेको रामलाई 14 वर्षसम्म वनवास। ल बर्बाद, छाँगाबाट खसे चाहिँ भए झसङ्ग परेपति। श्रीमतीले पनि यस्तो गर्दा रहेछन्, गर्छन् के को नगरे, यिनले पनि गरे होला नि त, के के गरे गरे है, गरेलाई थाहा होला नि त, के के गरेका छन्, कति सहेर बसेका छन् लाउने मान्छेले, त्यो सहनेलाई थाहा होला नि त है। बिघ्नै पारिछु मेरो बुढालाई मैले जति दङ ल्याएको को होला भने होला नि, ल हेर ऊ हाँसेका अझ है। हो, त्यसो भइसके पछाडि दशरथ राजा मूर्छा पर्नुभयो। के भनेको यस्तो भन्दा मैले मागेको वरदान दिने भए दिनुहोस्, होइन भने तपाईँको वचनको कटिबद्धता है, प्राण जाए तर तथापि वचन नजाए, तपाईँको यो रघुकुलको नीति हो कि होइन? हो भने चाहिँ तपाईँले वचन पुरा गर्नुहोस्। बर्बाद भयो। त्यो कानबाट सुनिराखेका थिए रामले, मेरो पिताको वचन मान्नको निम्ति, मेरो पिताजीको वचन पुरा गर्नको निम्ति म जानुपर्छ, बा म जान्छु ठिकै छ भनेर आफ्नो पिताको सामु रोइरहेका पिताको सामु गएर छोराले भन्न थाले रामले, पिताजी चिन्ता नगर्नुहोस्, हजुरको वचन पुरा गर्ने मेरो दायित्व, म चिन्तित छैन। यो राज्य टुट्यो, यो राज्य छुट्यो, भाइ राजा बन्दैछ, मेरै भाइ त राजा बन्ने हो, मलाई त्यस्तो कुनै पनि पिर छैन। तसर्थ हजुरले चिन्ता नगरिबक्सोस्। कति न हो र पिताजी, 14 वर्ष त हो, आइहाल्छु नि म। अझ बालाई सम्झाउन थाल्यो छोरोले। अहिलेको समयमा आफ्नो राज्य प्राप्तिको लागि अर्कालाई मार्न पछि पर्दैनन्, तर मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान ल हुन्छ, मेरो बाको वचन पुरा गर्नको निम्ति 14 वर्षमा वनवास जान्छु भनेर वनवासतर्फ लागि बक्स्यो। वनवासमा गइसकेपछि जाने बेलामा सीताले कि त मलाई लिएर जाऊ, होइन भने चाहिँ के गर त भन्दा म पनि यहीँ प्राण त्याग गरिदिन्छु भन्न थालिन्। राम जानुभयो, ल हुन्छ त नि त्यसो भए। सीतालाई भाइले लक्ष्मणले भन्नुहुन्छ, दाजु हजुर त मेरो आधा प्राण हो, तपाईँ मेरो आत्मा हो, आत्मा बिनाको शरीर जीवात्मा हुँदैन, तसर्थ हजुरलाई मैले छोड्ने कुनै पनि विकल्प छैन, म हजुरसँगै जान्छु। सेनाहरू लाएर राम वनवासको लागि जानुभयो। वनवास गइसके पछाडि सारा सारा दरबारमा दुखै दुःख दुखै दुःखको बिलौना जाग्न थाल्यो। सबै धुरु धुरु रुन थाले, हे राम तिमी त को थियौ त भन्दा पुरुषोत्तम थियौ, मर्यादा पुरुषोत्तम थियौ, मन्त्रीहरूलाई आफू राजा नबने पनि चलाएका थियौ, जानेका थियौ, मिलाएका थियौ, कोही पनि प्रजालाई यो तेरो यो मेरो भन्ने भाव सिकाउँदैन थियौ, त्यति जानेका त्यति धर्मात्मे तिमी किन हामीलाई छोडेर गयौ भनेर धुरु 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 रुन्छन्। दशरथ राजाले छोरा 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 भन्दै भक्का नछोड्दै आँखाबाट आँसु बगाउँदै बगाउँदै छोराको नाममा बिलौना गर्नुहुन्छ। सबै बैरागी भए, सबै बैरागी भए। कहाँ त भन्दा अयोध्यावासी सम्पूर्ण धुरु धुरु रुँदै रुँदै अयोध्यावासीले भन्न थाले। अति दुखी भए, धेरै धेरै चिन्तित भए। तत्पश्चातमा चिन्ता नगर्नुहोस् म फर्केर आउँछु भनेर ढाडस दिँदै दिँदै राम जानुभयो। यता दशरथ राजा बित्नुभयो। बित्ने बेलामा न त जेठो छोरो छ न छोरो छ, कोही पनि छैन, क्रिया गर्ने छैन, लास जलाउने पनि छैन। त्यस्तो पर्यो भगवान् जस्तो, अर्थात् श्रीरामचन्द्र भगवान् जन्माउने बाउलाई पनि त्यस्तो दुःख पर्यो। मर्ने बेलामा लासमा छोरो भइदियो, छेउमा छोरो भइदिएन, छोरा भनेर छोराको अनुहार हेर्दै मर्न पाएनन्। कृष्ण जस्तो छोरो जन्माउने बेलामा वसुदेव र देवकी पाता कसेर जेलमा थुनिनु पर्यो, पर्यो परेन? अनि के तपाईँ हाम्रा छोराछोरी गतिला भएर स्वर्गै होला भन्ने ठान्नु भयो होला कहीँ? ए त्यसैलाई कमाइदिने, छोरालाई त एउटा घर पुग्यो, नातिलाई कमाइदिन पायो हुन्थ्यो। ल अन्त्यमा गएर त्यसैले पिरो लिएर जिन्दगी सकिन्छ। तत्पश्चातमा गएर कालान्तरमा गएर राम जानुभएको थियो, वनवास जानुभयो, सीतासँग धेरै धेरै समय बिताउनु भयो, साथमा आउनुभयो। हनुमानसँग के हुन पुग्यो त भन्दा मित्रता गाँस्नुभयो। हनुमान, सुग्रीव आदि नाम गरेका बानरहरू हनुमान भगवान रामको परम भक्त बन्नुभयो र रामको सारथी सहयात्री बन्नुभयो, सहयात्री बन्नुभयो र भगवान श्री रामचन्द्र भगवानसँगै लङ्का, रावणको लङ्का जलाउनको निम्ति पनि ठुलो ठुलो प्रधान भूमिका निर्वाह गर्नुभयो हनुमानले। बल्ल के गर्नुभएको थियो त भन्दा रामले सीतालाई के गर्नुभएको थियो, लङ्काबाट पुनः फिर्ता गरेर लिएर आउनुभएको थियो। आउनुहोस्, त्यही सम्बन्धी हामीले सुन्दर भजनको साथमा झाँकी लीला हजुरलाई दर्शन गराउनेछौँ। हरि ओम।
जय